दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको सम्पूर्ण साहित्य प्रिय मनहरूमा साहित्यिक नमन र रचनाका मुनाहरूमा हार्दिक स्वागतम गर्दै म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूमाझ। र आज पनि मैले एकजना वरिष्ठ गजलकारका गजलहरू लिएर आएको छु हजुरहरूमाझ। उहाँका गजलहरू, वजनदार शेरहरू पढ्दा पढ्दै या हेर्दा सुन्दै हामीलाई पनि केही आशिष जस्तो मिलोस्, केही हौसला मिलोस् भन्ने उद्देश्यले मैले उहाँका गजल विभिन्न सामाजिक सञ्जालहरूबाट जम्मा गरेको छु। उहाँलाई आदर गर्दै उहाँका गजलहरूबाट केही सिक मिल्छ कि भन्ने आशाले म उहाँका गजलहरूमा आवाज दिन गइरहेको छु। जानी नजानी यो धृष्टताको लागि माफी चाहँदै उहाँको सम्मान गर्दै गजलकार, वरिष्ठ गजलकार बाबू त्रिपाठी सरका म केही गजलहरू वाचन गर्दैछु, आवाज दिँदैछु। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र सरसल्लाह सुझाव पनि दिन नबिर्सनु होला। यही भन्दै म उहाँका गजलतिर लाग्छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। महँगो बजार भाउको कथा यो, महँगो बजार भाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो। महँगो बजार भाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो। दौलतका लागि छोरी बेचिदिन्छन्, दौलतका लागि छोरी बेचिदिन्छन्, पापिनी आमा र बाउको कथा यो, महँगो बजार भाउको कथा यो। ढुङ्गा र माटोलाई किन दुख्छ र, ढुङ्गा र माटोलाई किन दुख्छ र, ढुङ्गा र माटोलाई किन दुख्छ र, दुख्नेलाई दुख्छ घाउको कथा यो। ढुङ्गा र माटोलाई किन दुख्छ र, दुख्नेलाई दुख्छ घाउको कथा यो। महँगो बजार भाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो। के गर्ला माझी असार साउनमा के गर्ला, के गर्ला माझी असार साउनमा के गर्ला, के गर्ला माझी असार साउनमा के गर्ला। भुमरीमा पर्ने नाउको कथा यो, महँगो बजार भाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो। जहाँ पुगे नि मानिसको जीवन, अन्तिम शेर। जहाँ पुगे नि मानिसको जीवन, जहाँ पुगे नि मानिसको जीवन, कालले चुनेको दाउको कथा यो। जहाँ पुगे नि मानिसको जीवन, कालले चुनेको दाउको कथा यो। महँगो बजार भाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो, भोको पेट नाङ्गो पाउको कथा यो। आभार प्रकट गर्न चाहन्छु बाबू त्रिपाठी सरलाई। वरिष्ठ गजलकार बाबू त्रिपाठी सरका गजलमा छु म आजभोलि। आजको बसाइमा उहाँका गजलहरू, केही गजलहरू वाचन गर्ने धृष्टता गर्दैछु। क्षमा याचनासँगै म उहाँको अर्को गजलतिर लाग्छु। गफाडीहरू आउने खबर आइपुगेको छ, गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। अब छोरो हराएको चिन्ता हुने छैन, अब छोरो हराएको चिन्ता हुने छैन, कफिनमा बाँधेर ऊ घर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। अब छोरो हराएको चिन्ता हुने छैन, कफिनमा बाँधिएर ऊ घर आइपुगेको छ। नपिउनु भन्छे ऊ पिलाउँछु भन्छ ऊ, नपिउनु भन्छे ऊ पिलाउँछु भन्छ ऊ, कसरी नपिउँ अवसर आइपुगेको छ। नपिउनु भन्छे ऊ पिलाउँछु भन्छ ऊ, कसरी नपिउँ अवसर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। यहाँ पिरती लाउन कला चाहिँदो रहेछ, यहाँ पिरती लाउन कला चाहिँदो रहेछ, ऊ पिरती लाएर भर्खर आइपुगेको छ। यहाँ पिरती लाउन कला चाहिँदो रहेछ, ऊ पिरती लाएर भर्खर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ, बिरबल आउँदैछन् अकबर आइपुगेको छ। के सोचेर हो त्यो सुदूर गाउँको आकाश, के सोचेर हो त्यो सुदूर गाउँको आकाश। अन्तिम शेर।
के सोचेर हो त्यो सुदूर गाउँको आकाश रात्रि बस चढेर सहर आइपुगेको छ। रात्रि बस चढेर सहर आइपुगेको छ। गफाडीहरू आउने खबर आइपुगेको छ। बिरबल आउँदैछन् अकबर आइपुगेको छ। बिरबल आउँदैछन् अकबर आइपुगेको छ। धन्यवाद। बाबू त्रिपाठी सरको अर्को गजल। कति बाँच्छौ यो घरमा कति बाँच्छौ, कति कति बाँच्छौ यो घरमा कति बाँच्छौ, बाउ आमाको भरमा कति बाँच्छौ, कति कति बाँच्छौ यो घरमा कति बाँच्छौ, बाउ आमाको भरमा कति बाँच्छौ, एकचोटि मानिस बनेर हेर। कति कति बाँच्छौ यो घरमा कति बाँच्छौ, बाउ आमाको भरमा कति बाँच्छौ, एकचोटि मानिस बनेर हेर, देउता भई पत्थरमा कति बाँच्छौ, एकचोटि मानिस बनेर हेर, देउता भई पत्थरमा कति बाँच्छौ, कति बाँच्छौ यो घरमा कति बाँच्छौ, एकातिर जुनको एकातिर उनको, एकातिर जुनको एकातिर उनको, परेका छौ नजरमा कति बाँच्छौ, कति बाँच्छौ यो घरमा कति बाँच्छौ, एकातिर जुनको एकातिर उनको, परेका छौ नजरमा कति बाँच्छौ, दाउराको अभाव कात्रोको अभाव, दाउराको अभाव कात्रोको अभाव, अन्तिम शेर, दाउराको अभाव कात्रोको अभाव, अभाव अभाव यो सहरमा कति बाँच्छौ, दाउराको अभाव कात्रोको अभाव, अभाव यो सहरमा कति बाँच्छौ, कति बाँच्छौ यो घरमा कति बाँच्छौ, बाउ आमाको भरमा कति बाँच्छौ, बाउ आमाको भरमा कति बाँच्छौ। आभार। वरिष्ठ गजलकार बाबू त्रिपाठी सरको गजल वाचन गर्दैछु र आजको बसाइमा उहाँको अन्तिम गजल, चौथो गजल। आश्रममा भेटिएका तिम्रा बा जस्तै, आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि बच्चा, मेरा बा पनि भएका छन् बच्चा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। शीत शीत खसेको रहेछ टाउकोमा, शीत शीत खसेको रहेछ टाउकोमा। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। शीत खसेको रहेछ टाउकोमा, तर मलाई लागेको हो लिखा जस्तै। शीत खसेको रहेछ टाउकोमा, तर मलाई लागेको हो लिखा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। अबिर र माला लगाइदिएर, अबिर र माला लगाइदिएर, अबिर र माला लगाइदिएर मुर्दालाई बनाइदिए जिउँदा जस्तै। अबिर र माला लगाइदिएर मुर्दालाई बनाइदिए जिउँदा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। लाग्दै लाग्दै मलाई यी नानीहरू पनि, लाग्दै मलाई यी नानीहरू पनि, लाग्दै मलाई यी नानीहरू पनि आकाशमा उडिरहेका चरा जस्तै। लाग्दैछ मलाई यी नानीहरू पनि, लाग्दैछ मलाई यी नानीहरू पनि आकाशमा उडिरहेका चरा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। बगरमा धानका बालाहरू झुलेछन्। अन्तिम शेर। बगरमा धानका बालाहरू झुलेछन्, बगरमा बगरमा धानका बालाहरू झुलेछन्, हिजो राति देखेको सपना जस्तै। बगरमा धानका बालाहरू झुलेछन्, हिजो राति देखेको सपना जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। मेरा बा पनि भएका छन् बच्चा जस्तै। सहृदय आभार प्रकट गर्न चाहन्छु। सुन्दर सुन्दर गजलहरू छन् उहाँका धेरै भिडियोहरू हेर्ने गर्छु, गजलहरू सुन्ने गर्छु, पढ्ने गर्छु र आज उहाँकै गजलमा आवाज दिन गइरहेको छु, दिएको छु। अवश्य पनि कुनै दिन हेर्नुभएछ भने आशीर्वाद दिन नबिर्सनुहोला उहाँलाई। सरलाई आभार प्रकट, सहृदय आभार प्रकट गर्दै र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई पनि कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण रचनाका मुनाहरूबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोसम्मलाई आगामी दिनहरूमा पनि हामी हजुरहरूका रचनाहरू यसरी नै पस्किनेछौँ ताकि केही ज्ञान मिलोस्, हामीलाई पनि केही अलिकति थोरै भए पनि आश, साहस, हौसला मिलोस्, हामी सिकारुहरूलाई केही सहायता मिलोस्। यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि सरसल्लाह सुझाव पनि दिन नबिर्सनु होला, सबै गरिदिनु होला।
र यति भन्दै म जदौ भन्न चाहन्छु अर्को भिडियोसम्मलाई आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।